हेलो नमस्ते, welcome ब्रिमा भिलेज ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ यो चाहिँ औँला चाहिँ खालि यो गर्ने भन्छ। आज हामीले भित्ताहरू तासिसक्ने, भित्ता तास्नु जाँदैछु आज म चाहिँ। खेतालाहरू देवाले लिएर आउनुभएको छ, दुईजना रिम्चिमबाट आउनुभएको छ। आज चाहिँ हामीले भित्ता तासिसक्नु पर्ने। मेरो गाउँ जङ्गलको बिचमा छ कि मेरो घर चाहिँ, यहाँ माथि छ घर। सुन्तलाको बिरुवाहरू छ, मकैहरू परियो छ आजभोलि चाहिँ। यो चाहिँ चोक्चीको बोटो, अल्गो न अल्गो छ, धेरै ठुलो न ठुलो छ। हामी चाहिँ झार्न पनि सक्दैनौँ घाँस, अनि अरूहरूले झारिदिन्छ, एक डोका लगेर जान्छ उनीहरूले। यसको चाहिँ धेरै ठुलो अल्गो छ कि उता माथिसम्म मात्रै पस्न सकिन्छ, त्यहाँबाट सकिँदैन कि। यस्तो छ मेरो घरको बोट बिरुवाहरू चाहिँ होइन। यहीँ छ तितेपात, सुन्तलाको बिरुवा टन्नै फल्न थालिरहेको छ। म चप्पल यहाँ फुकाइराख्छु अनि यो उता रिमचिम यो देखिरहेको छ, यो रातो, उता दावा, यो रिमचिम, यता चाहिँ सबै तास्दै हुनुहुन्छ भित्ता। देवा उतापट्टि, यता सोल्टी, यता आमा, उता रन दाजु। रन दाजु।
गोरेले नआउने रहेछ, गोरे सोरे नि भनिदिएको मैले। पूजादेखि चाहिँ मन फर्काएको कि नभए त स्कुल जाँदा पनि ऊ हेमराजको बुढीहरूले जहिले पनि चक्लेट दिन्थ्यो अरे।
ल दाजु चाहिँ यहाँ पर चार खानु हुँदैछ, चार खाने टाइम भयो 12 बजी। यो चाहिँ लास्ट गरा सकिसक्यो मैले ताछेर, यो लास्ट गरा। यो पल्लो छेउबाट यहाँ तलसम्म तासिसकेँ मैले चाहिँ। अब यहाँ तल गोठाला गर्नुहुँदैछ अहिले चाहिँ के भन्छ, भित्ता तासिसकेर फर्किँदैछौँ। जारे टिप्यो, अझ खाइसकिनँ मैले जाँड। हामी चाहिँ खाजा खाने टाइममा ठ्याक्कै सक्यौँ भित्ता तासेर।
खाजा खाने बेलासम्म खन्ने ठिक्क बनाइराखेको नि त।
कोदो चाहिँ कहाँ हाल्नु?
कोदोको बिउ
तुम्सीले
यो दुम्सीलाई।
यसपालि यो जम्बिरै छैन रहेछ अमिलो खानुलाई।
राति ढुक्नु भए त हुन्थ्यो।
गोरु गोरु। हस् त नमस्ते, बाई बाई सबैजनालाई। मेरो भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। हस् त नमस्ते, बाई बाई सबैजनालाई।